नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2081 साल फागुन 5 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा पञ्चमी तिथि रात्रि 2:45 सम्म रहनेछ। चित्रा नक्षत्र बिहान 5:52 सम्म, शूलयोग बिहान 7:57 सम्म रहनेछ। कौलवकरण दिउँसो 1:41 सम्म, त्यसपछि तैतिलकरण रात्रि 2:45 सम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि दिउँसो 4:34 सम्म, त्यसपछि तुला राशि। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:42 हुनेछ भने सूर्यास्त साँझ 5:55 हुनेछ। व्रत चाडपर्वहरूमा रुद्री होम साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:03 देखि बिहान 9:28 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:52 देखि दिउँसो 12:17 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:39 देखि बिहान 8:03 सम्म रहनेछ। शुभ बार बेला बिहान 9:28 देखि बिहान 10:52 सम्म रहनेछ। पुनः लाभ बार बेला दिउँसो 3:06 देखि दिउँसो 4:30 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको सामाजिक जीवन र राजनीतिक क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्ने देखिएको छ। तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट प्रशंसा प्राप्त गर्न सकिने दिन रहनेछ भने जोस जाँगर आज पनि कायम रहन सक्ने दिन देखिएको छ। कुनै पनि प्रतिस्पर्धात्मक होडबाजीमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो, तर थोरै आफूभित्र रहेको अहमभाव, म जे पनि गर्छु भन्ने त्यो अहमभावलाई त्यागेर बढ्नुपर्ने समय छ। तपाईले असल मित्रजनहरूबाट पनि साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। वैदेशिक क्षेत्र आदिका कार्य पनि सकारात्मक नै देखिएको छ भने आज कामको सही व्यवस्थापन गर्दै बढ्ने कोसिस चाहिँ आफैले गर्नुपर्ने समय देखिएको छ। सामाजिक सम्पर्कहरूलाई तपाईले अझ सुदृढ बनाउँदै बढ्न सक्ने दिन पनि देखिएको छ। बन्द व्यापार व्यवसायको क्षेत्र प्रगतिमूलक नै देखिएको छ। विगतको प्रगतिलाई सम्झेर तपाईले नयाँ योजनामा परिवर्तन ल्याउन सकिने दिन पनि देखिएको छ। मध्याह्न पछिको समय व्यावसायिक क्षेत्रलाई अझ सबल बनाउँदै बढ्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्नेछ भने दाम्पत्य सम्बन्धमा पनि सुधारका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आज तपाईले उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आज कामदार वर्गहरूका लागि भने मेहनतले अनुकूल परिणाम दिन सक्ने समय देखिएको छ। उत्साह महसुस गर्न सकिने दिन रहेको छ भने आज सामाजिक सङ्गठनहरूका लागि एक उचित योगदान दिँदै बढ्न सक्ने दिन पनि देखिएको छ। आज ग्रह गोचरले पनि साथ दिन सक्ने र आफैमा मेहनती स्वभावले गर्दाखेरि मान सम्मान प्राप्त गर्न सक्ने दिन हो। तर मेहनत कति हदसम्म गर्ने त्यो कुरामा निर्क्योल गरेर बढ्नु आवश्यक रहेको छ भने केही मनोरञ्जन आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन देखिएको छ। प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन बढ्न सक्ने दिन हो। धार्मिक कार्य, सामाजिक कार्य क्षेत्रमा पनि अग्रसर भइन सकिने दिन रहेको छ। बलभन्दा बुद्धिको उपयोग गर्दै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईले सफलता हासिल गर्दै बढ्न सक्ने र केही अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। गरेको काममा सफलता मिल्न सक्ने दिन हो। व्यावसायिक लाभ प्राप्तिको योग छ भने मध्याह्न पछिको समय पढाइको क्षेत्रमा पनि सुधार, सबै कुरामा सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम मातृका दिव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज काम कार्यको क्षेत्रमा केही अवसरहरूबाट लाभ उठाउन सकिने दिन देखिएको छ। आफ्नो बिग्रिएको आर्थिक स्थितिलाई केही सुधारका लागि प्रयत्नशील रहेर बढ्न सकिने दिन पनि रहेको छ भने आज महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि तपाईँ जोस जाँगरका साथ बढ्न सक्ने दिन देखिएको छ भने कहीँ कतै विश्वास गर्नेहरूले चाहिँ थोरै धोका दिन सक्छन् कि ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। नजिकका साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। क्रमशः बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन रहेको छ। यद्यपि मनभित्र भने कहीँ कतै केही बिग्रिन्छ कि भन्ने एक प्रकारको डर चाहिँ हुन सक्ने दिन देखिएको छ। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी पनि रहन सक्ने दिन रहेको छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको दिन हो। त्यसैले तपाईको कार्य व्यावसायिक सबै क्षेत्रमा मध्याह्न पछिको समय क्रमशः सुधार आउन सक्ने, केही क्रमशः खुसी अनुभूति प्राप्त गर्दै बढ्न सक्ने समय छ। व्यावसायिक कारोबारलाई पनि क्रमशः मिलाउँदै बढ्न सक्नुहुनेछ र तपाईको आर्थिक आर्जनलाई पनि केही मजबुत बनाउँदै सुधार गर्दै बढ्न सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गाई नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय देखिएको छ। आज तपाईका लागि मध्याह्नसम्मको समय फलदायी हो। त्यसैले कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा शुभ निर्णयहरू गर्नुपर्नेछ, शुभ कार्यको सुरुवात गरेर बढ्नुपर्नेछ भने तपाईले मध्याह्नसम्मको समयलाई सही सदुपयोग गर्दै बढ्नु तपाईका लागि फलदायी देखिएको छ। मेहनतले काम कार्यहरू सम्पादन हुन सक्ने दिन हो भने शुभचिन्तकहरूको सुझावलाई तपाईले शिरोधार्य गर्दै बढ्नु आवश्यक देखिएको छ। सामाजिक क्षेत्रमा तपाईले उचित योगदान दिँदै बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन महत्त्वपूर्ण जिम्मेवारीलाई सही समयमा पूरा गर्नु नै फलदायी देखिएको छ। त्यसैले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्ना नीति र योजनालाई क्रमशः अगाडि बढाउनु आवश्यक रहेको छ भने कतै अलमल परेको खण्डमा अग्रज र साथीभाइहरूबाट साथ सहयोग लिएर।
बढ्नु राम्रो हुनेछ। मध्याह्न पछिको समय कार्य व्यावसायिक क्षेत्रमा सानातिना समस्याहरू कतै अल्झिएको महसुस गर्न सक्ने दिन रहेको छ। शुभ निर्णय लिएर बढ्नका लागि त्यति राम्रो देखिँदैन। पढाइको क्षेत्र भने मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज प्रशंसनीय कामले हौसला आफैमा जगाउन सक्ने दिन रहेको छ। धन सङ्ग्रह गर्ने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन रहेको छ भने लगानी गरेको क्षेत्रबाट तपाईँले प्रशस्त मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। थोरै बोलीमा संयमतापन अपनाउनु तपाईँका लागि राम्रो हुनेछ भने सटिक समयमा तपाईँले सटिक निर्णय लिँदै बढ्न सक्ने दिन हो। शुभचिन्तक जनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना कुल कुटुम्बहरूबाट परिवारजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईँले साथ सहयोगको सही सदुपयोग गर्दै बढ्नु आवश्यक पनि रहेको छ भने आज आर्थिक कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न पनि सक्नुहुनेछ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने वा कुनै महत्त्वपूर्ण आवश्यकताहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन देखिएको छ भने पुराना मित्रजनहरूसँग नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति आइपर्न सक्ने दिन रहेको छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको हुँदाखेरि आफैमा क्रमशः अझ हिम्मत आँट पराक्रम बढ्न सक्ने, गरेको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सकिनेछ भने पढाइ क्षेत्र, प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज तपाईँको लगनशीलताले उपलब्धिको स्रोतहरूलाई पहिल्याउँदै बढ्न सक्ने दिन रहेको छ भने धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि आफूले बनाएको योजनामा तपाईँ कर्मशील तल्लीन रहेर अगाडि बढ्नु आवश्यक देखिएको छ अनि मात्र सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने अवसरको सही सदुपयोग गर्नुहोला। अवसरको सही पहिचान गर्दै बढ्नुपर्ने समय रहेको छ। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि नयाँ नयाँ कार्यक्षेत्रमा नयाँ योजनाका साथ बढ्नु आवश्यक रहेको छ। थोरै रिस आवेग जस्ता कुराहरूलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई पनि पहिचान गर्दै सुधार गर्दै बढ्नु आवश्यक रहेको छ भने आज विशेष योजनाहरूलाई थोरै गोप्य राख्नु पनि आवश्यक देखिएको छ। हतारमा कुनै पनि क्षेत्रमा निर्णय नलिनुहोला। दिन पूर्ण रूपमा खराब छैन। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। व्यावसायिक क्षेत्रमा रहेका कमी कमजोरी त्रुटिहरूलाई पहिल्याउँदै सुधार गर्दै बढ्नु आवश्यक रहनेछ भने व्यावसायिक क्षेत्रबाट केही न केही फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। आर्थिक क्षेत्रमा पहिले गरेको लगानीको पक्षबाट पनि फाइदा लिन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि थोरै समय बढी लाग्न सक्छ। यद्यपि दैनिकी जिम्मेवारीहरूलाई भने पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्ना साथीभाइहरूसँग सरसहयोग लिँदै बढ्नु आवश्यक पनि देखिएको छ। कहीँ कतै सरसापटमा गएको रकमहरू फिर्ता प्राप्त गर्न सक्ने दिन रहेको छ भने ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू पुरा गर्न नसकिएला। आज अलि बढी प्रयत्न पनि गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज पूर्ण प्रतिफल नमिले तापनि दिनचर्यालाई सहज बनाउँदै बढ्न सकिने दिन हो, किनभने तपाईँका लागि दिन सुधारोन्मुख रहेको छ। आजको दिन नयाँ काम कार्यहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति पनि सृजना हुन सक्ने समय छ। पहिले गरेको लगानीको क्षेत्रबाट तपाईँले केही फल प्राप्त गर्न सक्ने दिन रहेको छ। ऋण लिएर कुनै काम सुरुवात गर्नु त्यति राम्रो देखिएको छैन। आम्दानी मध्यम रहेको छ भने मध्याह्न पछिको समय चाहिँ तपाईँको सबै कुरामा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। पढाइको क्षेत्रमा सुधार र स्वास्थ्यमा पनि सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने दैनिकी काम कार्यको क्षेत्र सकारात्मक नै देखिएको छ, तर आज मध्याह्नसम्मको समय तपाईँका लागि फलदायी हो। त्यसैले कार्य, व्यावसायिक वा कुनै पनि क्षेत्रमा तपाईँले महत्त्वपूर्ण काम गर्नु छ भने मध्याह्नसम्मको समयमै तपाईँले शुभ समयलाई ख्याल गरेर ती काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नु आवश्यक देखिएको छ। हुन त काम गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो। त्यसैले आजको दिन तपाईँका लागि फलदायी नै बन्न सक्नेछ। मध्याह्नसम्मका लागि तपाईँले विशेष योजनाहरूलाई अगाडि सार्नुहोला। सांस्कृतिक कार्यहरूमा पनि संलग्न भएर बढ्ने अवसर जुट्नेछ भने आज मनले चिताएका सबै काम कार्यहरू चाहिँ पुरा नहुन सक्ने समय पनि देखिएको छ। त्यसैले थोरै सतर्कता पनि अपनाउनु राम्रो हुनेछ भने तपाईँको प्रयासले आजको दिनमा केही दैनिकी जिम्मेवारीका कुराहरूलाई भने पुरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। तपाईँको आर्थिक आय आर्जनको पक्ष सकारात्मक नै हो, तर आकस्मिक रूपमा खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्चका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। मध्याह्न पछिको समय आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग जुट्नेछ भने पारिवारिक साथ सहयोग पनि तपाईँलाई जुट्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि फलदायी बनिदिनेछ। आफ्ना विशेष योजनाहरूलाई साकार बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने कार्य सफलता प्राप्तिको योग आज पनि देखिएको छ भने आज दिगो अवसरलाई पहिल्याउँदै तपाईँ बढ्न सक्ने दिन देखिएको छ। महत्त्वपूर्ण आफ्ना जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा पनि अझ तीव्र रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र तपाईँले उदाहरणीय र प्रशंसनीय काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। राजनीति क्षेत्रमा सक्रियता पनि उत्तिकै रहन सक्ने दिन हो भने आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट फाइदा जुट्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सकिने दिन हो। आफूभित्र रहेको कार्यक्षमतालाई सही रूपमा सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ र आफ्नै मेहनतले धन आर्जनका नयाँ स्रोतहरूलाई पहिल्याउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने समय अनुसार आफ्नो व्यवहारमा परिवर्तन पनि गर्दै बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय पनि शुभ निर्णय लिएर बढ्नका लागि राम्रो। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। तपाईँलाई आफ्ना आफन्तजनहरूबाट पनि राम्रै साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज अरूको काम कार्यको क्षेत्रमा सामान्य तपाईँले आफ्नो अमूल्य समय दिएर भन्नुपर्ने दिन पनि हो। यद्यपि मनमा सद्विचार सकारात्मक भावनाले गर्दाखेरि केही प्रशंसा प्राप्त गर्न सक्ने दिन देखिएको छ। श्रममा उन्नति पथमा तपाईँ अग्रसर भएर बढ्न सक्ने दिन हो। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँले आजसम्म गर्नुभएको धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको दिन त हो, तर समग्र दिन तपाईँका लागि फलदायी नै रहेको छ। कुनै सेवामूलक कार्यक्षेत्र वा धार्मिक कार्यले तपाईँको प्रतिष्ठा जोगाउन सक्ने र बढाउन सक्ने दिन पनि रहेको छ। माङ्गलिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर जुट्न सक्ने दिन हो भने घरको वातावरण पनि तपाईँले सकारात्मक अनुभूति गर्न पनि सक्नुहुनेछ। आजको दिन केही आफ्ना साथीभाइ चिरपरिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने र मन प्रसन्न रहन सक्ने दिन हो। केही सृजनात्मक रचनात्मक कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने व्यवसाय वर्गहरूका लागि पनि आम्दानी तपाईँले प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कार्यलाई लिएर थप योजना परियोजनाहरू पनि बन्न सक्ने दिन हो भने आज सबै कुरामा तपाईँले सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस, कुम्भ।
कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आज मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ। तर दैनिकी जिम्मेवारीका कुराहरूमा सानातिना बाधा अडचन तपाईँले बिहानीको समयमा महसुस गर्न सक्नुहुनेछ, किनभने मध्याह्नसम्मको समय चाहिँ त्यति राम्रो देखिएको छैन। तर मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सबै क्षेत्रमा केही न केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। त्यसैले तपाईँले समयको महत्त्वलाई ख्याल गर्नुहोला। बिहानीको समयमा कुनै शुभ निर्णयहरू लिएर बढ्नु त्यति राम्रो देखिएको छैन। आज केही माङ्गलिक धार्मिक कार्ययोजनाहरू चाहिँ बन्न सक्ने दिन पनि देखिएको छ भने आवश्यक भौतिक वस्तुहरू पनि जुटाउँदै बढ्न सक्ने दिन देखिएको छ। तर केही न केही कुनै नकारात्मक कुराले मनमा थोरै त्रास जगाउन सक्ने दिन हो। ती कुराहरूमा सजग रहनुहोला। विवादित कुराहरूमा आफै फस्ने कार्य चाहिँ नगर्दा राम्रो हुनेछ। मध्याह्नपछि तपाईँको कार्यक्षेत्रमा परिवर्तन, व्यावसायिक क्षेत्रमा परिवर्तन आउनेछ। पहिले गरेका लगानीको क्षेत्रमा तपाईँको केही न केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। बिग्रिएका काम कार्यहरूलाई तपाईँले सुधार्दै बढ्न सक्ने, अपुरा जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। गलत सङ्गतहरूबाट चाहिँ बचेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यमा सुधार आउनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार महसुस हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज केही नयाँ कुरा सिक्ने जान्ने चाहना बढ्न सक्ने दिन रहेको छ। दिनचर्यालाई तपाईँले रमाइलो रूपमा व्यतीत गर्न सक्ने दिन पनि हो। तर मध्याह्नसम्मको समय नै तपाईँका लागि शुभ फलदायी देखिएको छ। मध्याह्नपछिको समय त्यति राम्रो छैन। त्यसैले आफ्नो व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा वा कुनै पनि कारोबारका कुराहरूमा महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले सुसम्पन्न गर्नु छ भने चाहिँ मध्याह्नभन्दा अगाडिको समयमा सही समयमा तपाईँले गर्नु आवश्यक देखिएको छ। व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई त तपाईँले सुधार गर्दै बढ्न पनि सक्नुहुनेछ। तर मध्याह्न पछिको समय केही न केही कुराले थोरै निराशा जगाउन सक्ने दिन पनि रहेको छ। ती कुरामा ध्यान दिनुहोला। आज आम्दानीको क्षेत्र सकारात्मक रहेको छ, तर केही खर्च आकस्मिक खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक खर्चहरूबाट जोगिएर आफू बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा अझ तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। तर मध्याह्न पछिको समय कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्नु त्यति राम्रो देखिएको छैन। पढाइको क्षेत्र अनुकूल रहनेछ। तपाईँले परिवारजनहरूबाट राम्रो साथ सहयोग लिँदै बढ्नु आवश्यक रहेको छ भने आजको दिन विशेष प्रेम र दाम्पत्य सम्बन्धमा पनि एकअर्काको भावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।